अहिले हामी सुर्केमा छौँ। अहिले यो यहाँ साथीहरूको आरनमा आएर हामी पनि काम गर्दैछौँ। म पनि यो हल्का काम सिक्दैछु। यो चाहिँ काठको काम पर्यो, अनि यो काठलाई चाहिँ मैले फिनिसिङ गर्ने कोसिस गरिरहेको छु। कस्तो देखिन्छ यसलाई हेरौँ।
इलामको देउबाई नगरपालिकाको मङ्गलबारे छेउको सुर्के भन्ने ठाउँमा चाहिँ हामी आरनमा आज आएका छौँ। यो पुरानो प्रविधि यता दाई चाहिँ बनाउँदै हुनुहुन्छ। हँसिया पचिया पनि भन्छ हाम्रोतिर चाहिँ यसलाई। यो चाहिँ पुरानै प्रविधि छ। यता फेरि नयाँ र पुरानोको मिक्स छ। यहाँनिर आरन छ, यहाँ भाती पनि छ नि, भाती र यता ग्राइन्डर मेसिनबाट चाहिँ धार लगाउँदै हुनुहुन्छ। एकदम मिक्स प्रविधि। यता दाई चाहिँ फेरि यहाँ नयाँ सीप प्रयोग गर्दै हुनुहुन्छ। बिँडको चाहिँ फिनिसिङ निकाल्ने काम। तपाईँहरूलाई पनि कुनै पनि प्रकारका चाहिँ हात हतियारहरू आवश्यक पर्यो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। कृषि कार्यका लागि आवश्यक पर्ने फलामका हात हतियारहरू बनिन्छन् यहाँ चाहिँ। हजुर,
अनि पो तपाईँले उसले रेट्ने भन्नुभएको खाक्सीले।
ल लागे सम्धि।
यहाँनिर एउटा उयो जोड्नु कि अनि त्यहाँनिर यस्तो घुमाएर।
लागे। बाङ्गो बाङ्गो भयो हिँडो।
बाङ्गो चाहिँ हुनु हुँदैन है, बाटोले बिर्साउँछ है।
यसले पनि खान्छ होला नि दाइ, खान त हल्का।
होइन, फेरि यो खाँदैन।
फलाम खान्छ रे तिम्रो नि त।
हो, त्यसो भए त खान्छ होला।
त्यो स्विच थिची हेर्नु त, एउटा छ हाली।
यो हावा दिन पनि यो भातीको ठाउँमा यहाँ नयाँ हावा दिने मेसिन, विद्युतबाट चल्ने मेसिन जोडिएको छ। कोइलाबाटै बनाइएको सामग्री र दाईको सीप प्रयोग गरेर चाहिँ हात हतियारहरू बनाइन्छ यहाँ नै। यहाँ पाइन लाउने गुण यसरी विद्युतबाट चाहिँ ग्राइन्डर मेसिनले चाहिँ पहिले चाहिँ रेतीले लगाइन्थ्यो, अहिले चाहिँ ग्राइन्डर मेसिनले चाहिँ धार लगाइँदो रहेछ। अनि यहाँनिर भाती चलाउनु पर्थ्यो, यो भाती चलाउनु पर्थ्यो। अहिले चाहिँ यहाँ हावा दिने मेसिन, विद्युतबाटै मेसिन राखेर चाहिँ त्यसरी गरिएको छ।
जो कोहीलाई सामान चाहिएमा सम्झाउन सक्नुहुनेछ। यो पानीटार मुनतिर सुर्केमा रहेको अनिल भाइलाई सम्झेर जहाँबाट पनि सम्पर्कमा आएर यहाँनिर चाहिँ चट्टै यो सामानहरू बनाएर लान सक्नुहुनेछ।